लाई म हामीलाई सहयोग गर्नुहुने महानुभावहरू, सङ्घ संस्थाहरूलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरूलाई हामी आज यति बेला यो मध्यान्तरको समयमा मायाको चिनो प्रदान गरेर सम्मान गर्ने कार्यक्रमलाई म यति बेला जोड्न चाहन्छु। र त्योभन्दा अघि हामीलाई सहयोग गर्नुहुने, आर्थिक रूपमा सहयोग गर्नुहुने महानुभावहरू र सङ्घ संस्थाहरूको नामहरू हामीले यहाँ भिजुअलमा प्रदर्शन गरिरहेका छौँ। त्यो अलिकति प्राविधिक गडबडीले गर्दाखेरि यसलाई हामीले सम्पूर्ण महानुभावहरू र सङ्घ संस्थाहरूको नामहरू क्रमशः हामीले प्रदर्शन गर्न अलिक सकिरहेको छैनौँ। यसमा यहाँले अवश्य पनि हाम्रो समस्यालाई बुझ्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसको लागि हाम्रा सहयोगी महानुभावहरू र सङ्घ संस्थाहरूलाई खादा प्रदान गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमका गणेश रसिकसित एक प्रहर कार्यक्रमका संयोजक एवं हिमाली सांस्कृतिक परिवारका संरक्षक श्रद्धेय काका नरबहादुर शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त म हिमाली सांस्कृतिक परिवारका अध्यक्ष मेनकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो प्रदान गर्ने कार्यक्रमभन्दा अघि हामीलाई जानकारीमा आए अनुसार यस गणेश रसिकसित एक प्रहर भन्ने यो जुन ऐतिहासिक कार्यक्रम हिमाली सांस्कृतिक परिवारले जुन मञ्चन गर्ने अवसर पाइरहेको छ, यो कार्यक्रममा प्रमुख मुख्य प्रायोजकको रूपमा रहेर हामीलाई अतुलनीय सहयोग गर्नुहुने थकाली सेवा समिति नदीपुर परिवारप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यस मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुहुने थकाली सेवा समिति नदीपुर परिवारको तर्फबाट आजको यस मञ्चमा यसै घडीमा 1 लाख नगद यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको हुँदा म यो रकम हस्तान्तरण गरिदिनु हुनको निमित्त म थकाली सेवा समिति नदीपुरका अध्यक्ष अम्बर तुलाचनज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। थकाली सेवा समिति नदीपुरको सहयोग अतुलनीय छ। हिमाली सांस्कृतिक परिवारको स्थापना कालदेखि नै थकाली सेवा समिति नदीपुरले सहयोग गर्दै आइरहेको छ र आजको यस ऐतिहासिक कार्यक्रम गणेश रसिकसित एक प्रहर 2070मा 1 लाख रुपियाँ प्रदान गरी मुख्य प्रायोजकको भूमिका उहाँहरूले निर्वाह गरिदिनु भयो। थकाली सेवा समिति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी सहप्रायोजकको रूपमा सहयोग गरेर उहाँले यस गणेश रसिकसित एक प्रहर भन्ने जुन ऐतिहासिक कार्यक्रम छ, यो कार्यक्रममा उहाँले हामीलाई सहयोग प्रदान गर्नुभयो। त्यसको लागि मार्फाली थकाली समाज सेवा सदन चापापानीप्रति पनि हामी हारको रूपमा रहेर हामीलाई सहयोग पुर्याउनु भएको छ। पोखरा एफएम, त्यस्तै गरी मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग पुर्याउनु हुने कास्की आवाज राष्ट्रिय दैनिक रहेको छ र कास्की आवाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक होम गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। कास्की आवाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक होम गुरुङज्यू उहाँ आइसक्नु भएको छ। उहाँ हाम्रो यस कार्यक्रमको प्रचार प्रसार उपसमितिको संयोजकको रूपमा पनि उहाँले सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी पोखरा एफएमका हल उपलब्ध गराउनु भयो, सम्पूर्ण सामग्रीहरू उपलब्ध गराउनु भयो, यसको लागि हामी आभार व्यक्त गर्दै जोजिजु म्युजिक सेन्टर रानी बाबाप्रति पनि आभार व्यक्त गर्दै उहाँलाई पनि मायाको चिनो प्रदान गर्न चाहन्छौँ। र मायाको चिनो ग्रहणको निमित्त म यस म्युजिक सेन्टरका सञ्चालक एवं गायक विनित जोजिजीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धेरै दिनसम्म हामीले जोजिजु म्युजिकहरूले सहयोग गर्नुभएको छ र यसमा सहयोग गर्नुहुने कलाकार हुनुहुन्छ मुनाल आर्ट्स रानी पौवाका कलाकार जित गुरुङज्यू, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहणको निमित्त। मञ्च सजावटमा सहयोगी कलाकार जित गुरुङज्यू, मुनाल आर्ट्स रानी पौवाका कलाकार हुनुहुन्छ उहाँ। हिजो राति झन्डै 12:30 1 आर्ट्स टिचरको रूपमा कार्यरत हुनुहुन्छ सूर्य बराइलीज्यू, उहाँ पनि। र सबैभन्दा पहिले वाद्यवादन उपसमितिका संयोजक टोपबहादुर खत्री उहाँलाई हामी तेज केसी भनेर चिन्छौँ, धेरैले त कान्छा कान्छा भन्ने गर्दछ उहाँलाई। कान्छा तेज केसीज्यूलाई म यो मायाको चिनो ग्रहणको निमित्त म अगाडि निम्ताउन चाहन्छु। उहाँ देउराली ब्यान्डमा आबद्ध हुनुहुन्छ, सेन्टर पोइन्ट गजल रेस्टुरेन्टमा पनि उहाँ कार्यरत हुनुहुन्छ, हिमाली सांस्कृतिक परिवारको कार्यकारी सदस्य हुनुहुन्छ, रिदम गिटारिस्ट गायक मोहन गुरुङज्यू धेरै वर्षदेखि गायन क्षेत्रमा लाग्नुभएको, धेरै धेरै कलाकारहरूलाई उहाँले प्रशिक्षण गराइसक्नु भएको छ, जन्माइसक्नु। हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मायाको चिनो प्रदान गर्न चाहन्छु मनोज बास्तोलाज्यू। त्यस्तै गरी सुरज विद्यालयहरूमा विद्यार्थीहरूलाई सङ्गीत प्रशिक्षण गराइसक्नुभएका महिपाल लामाज्यू किबोर्डमा उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यस्तै साङ्गीतिक र सांस्कृतिक समूहका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, मिठा मिठा लोकगीतका रचयिताले सहयोग गरिरहनु भएको छ। विभिन्न विद्यालयहरूमा सङ्गीत प्रशिक्षकको रूपमा आबद्ध रहनुहुने राजेश विष्टज्यू सेन्टर पोइन्टमा उहाँ। त्यसै गरी च्यापुरी हुनुहुन्छ, च्यापुरमा निकै लामो समयसम्म रहेर त्योभन्दा अघि पनि उहाँले धेरै कलाकारहरू जन्माइसक्नु भएको छ नृत्य प्रशिक्षकको रूपमा रहेर कर्ण गुरुङज्यू। त्यस्तै गरी सनबहादुर गुरुङज्यूलाई म निम्ताउन चाहन्छु। उहाँले मादलमा हामीलाई सहयोग गरिरहनु भएको छ। सोसल पब्लिक स्कुलमा उहाँ आबद्ध हुनुहुन्छ सनबहादुर गुरुङज्यू, हाम्रो कार्यकारी सदस्य पनि हुनुहुन्छ, नृत्य प्रशिक्षक सनबहादुर गुरुङज्यू। त्यस्तै गरी विजय छेत्रीज्यू अक्टोप्याडमा हामीलाई सहयोग गरिरहनु भएको छ विजय छेत्रीज्यू, उहाँ पनि विभिन्न गजल रेस्टुरेन्टमा आबद्ध हुनुहुन्छ। अनि सेन्टर पोइन्ट गजल रेस्टुरेन्टमा गायिकाको रूपमा कार्यरत हुनुहुन्छ हिमाली सांस्कृतिक परिवारको आजीवन सदस्य आँचल लामाज्यू, सहयोगी गायिकाको रूपमा हामीलाई हिमाली सांस्कृतिक परिवारको आजीवन सदस्य, विभिन्न विद्यालयहरूमा सङ्गीत प्रशिक्षकको रूपमा पनि कार्यरत रुबी गौली सहयोगी गायिकाको रूपमा हामीलाई सहयोग गर्नुभयो। यसको लागि अध्यक्ष खड्गबहादुर राणाभाटज्यूलाई यो सम्मानको लागि म मञ्चमा निम्ताउन चाहन्छु। उहाँ खड्गबहादुर राणाभाटज्यू हिमाली सांस्कृतिक परिवारको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले भाट समाज नेपालद्वारा हाम्रा आजका अपराह्न नायक गणेश रसिकज्यूलाई खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ। भाट समाज नेपालप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। समादरणीय दर्शक महानुभावहरू, अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार, सूची अनुसार।
बसेर मात्रै काम गरेर मात्रै पोखराको नाम रहँदैन। पोखराको नाम त्यति बेला जीवित रहन्छ जो पोखरामा बसेर पोखराको लागि काम गर्छन्। उहाँहरू मेरा लागि साह्रै आदरणीय हुनुहुन्छ, प्रिय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ मेरो लागि। राजधानीको सुविधामा सबैले काम गर्छन्, सबैले प्रोत्साहन पाउँछन्। बिना प्रोत्साहन आफ्नो घरको मानो खाएर बस्नुपर्ने म पसलका कलाकार, फिल्मकर्मी, सङ्गीतकर्मी, चित्रकारहरू मुलुकमा धेरै हुनुहुन्छ। उहाँहरूको तपस्या सङ्घर्ष सबैभन्दा ठुलो हो भन्ने मलाई लाग्छ। पोखरामा मैले सम्झिनु पर्दा अगाडि एकजना तपाईँहरूकै चेली गायिका बहिनी हुनुहुन्छ, हरिदेवी कोइराला, उहाँ आउनुभयो। म उहाँलाई खुसी व्यक्त गर्दछु। काम गर्नुहुने आदरणीय दाई विनोद शेरचन हुनुहुन्छ। यिनै धेरैलाई लाग्ला यसले ज्वाइँ र जेठानको नातो गाँस्यो। मैले जेठानको नातो नगाँसे पनि उहाँको आफ्नो फिल्ममा जुन योगदान छ त्यो आफ्नो ठाउँमा छ। र धेरैलाई लाग्न सक्छ यो गणेश रसिकको प्रोग्राम चाहिँ थकाली समाजले मात्रै गर्यो, ज्वाइँ चेला भएर अलिक भाइबन्धु गर्यो भन्ने लाग्ने हुनसक्छ। भूपिकाजीले एकचोटि भन्नुहुन्थ्यो, ज्वाइँ कुकुर जस्तो गुनी र ज्वाइँ जस्तो बैगुनी कोही पनि हुँदैन भन्नुहुन्थ्यो। र भन्नुहुन्थ्यो केही छैन केही छैन, चित्त नदुखाउनु, म पनि कसैको ज्वाइँ हुँ भन्नुहुन्थ्यो। यो भुपीको गाउँ पनि हो पोखरा। त्यसकारण म यहाँ आइपुग्नुमा धेरै धेरै मान्छेको योगदान छ,
ज्वाइँ जस्तो बैगुनी अरू कोही पनि हुँदैन रे। वास्तवमा सही कुरा हो, एकदम सही।
धेरै धेरै मान्छेको बुद्धि विवेक श्रमहरू पनि खर्च भएको छ। म कहाँ पूर्वको मान्छे, इलामको मान्छे, यति टाढा मलाई सम्झनु भयो तपाईँहरूले, त्यो मेरो सौभाग्य हो, अभाग्य हो। मैले जानेर नजानेर सङ्गीतमा लागेँ। मलाई गुनासो छैन, असन्तुष्टि छैन। मैले आफूले गरेको कर्मभन्दा धेरै मैले प्राप्ति गरेको छु। म सधैँ खुसी छु साहित्य सङ्गीतमा लागेर, मलाई गुनासो छैन। यतिका सम्मान, यतिका माया प्रेम सद्भाव मैले पाउनु मेरा पूर्वजहरूको आशीर्वाद मात्रै होइन, हजुरको आशीर्वाद पनि म सम्झन्छु। अब
म पत्रकार पनि।
एक प्रहर भनेको 3 घन्टाको हुन्छ, यहाँ त 2.5 घन्टा बितिसकेको छ, गफ नगरौँ। बाँच्न जन्मेको नेपाली भन्ने एउटा राष्ट्रिय गीत सुरु गर्छु।
मोनालिसा होटल चाहिँ तपाईँ
यो गीत चाहिँ मैले पोखराको डाँफेचरीको सङ्गीतमा आधारित गरेर बनाएको छु।
त्यहाँ दुई तिनचोटि त्यो टुरिज्म अफिसमा म त्यहाँ इन्टरभ्यूको लागि आएको थिएँ, थाहा नभएर अब त चिनिहाल्छ होला मलाई है। कुनै दिन
म धेरै गीतहरू लोकगीतमा आधारित गरेर बनाउँछु, सिर्जना गर्छु। त्यसमा अलिअलि शास्त्रीयपन पनि हुन्छ, किन लोक सङ्गीत हाम्रो जीवन हो।
शुभ नाम छ।
मैले राख्दिनँ भने पनि त्यो आइहाल्छ कतै न कतै। प्रस्तुत गीत, यो गीत मैले राजा वीरेन्द्रको राज्यारोहणपछि, म त राजाको नाम लिनु कति मान्छेलाई समय सङ्गत हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि क्षमा चाहन्छु। 2028 सालमा राजाले हामीलाई दरबार बोलाएर भन्नुभयो, जब राज्यारोहण भएपछि तिमीहरू कलाकारले मलाई साथ दिनुपर्छ भन्नुभयो।
डेम साइड है, होटल भएको डेम साइड।
त्यति बेला मैले कम्ती 20-25वटा राष्ट्रगीत बनाएँ। हट्ने भने गति लड्ने, तराई हेर कति राम्रो, जय जय काली जय जय गोरख, यो बाँच्न जन्मेको नेपाली, म धेरै सानो छु भनेर धेरै गीतहरू बनाएँ। एउटा उत्साह थियो, जागर थियो, जोस थियो। त्योभन्दा अगाडि चाहिँ म अलिकति वामपन्थी विचारसँग आस्था राख्थेँ। त्यही बेलाको एउटा गीत म प्रस्तुत गर्दछु। बाँच्न जन्मेको नेपाली